जब तपाईँको जीवनमा परमेश्वरको वचन अनुसार ख्रीष्टले गरेको कार्यलाई आफ्नो जीवनमा सिरोपर गर्नुहुन्छ र त्यस कुरालाई आफ्नो जीवनमा मान्यता दिएर त्यस अनुसार हिँड्नुहुन्छ, तब तपाईँ परमेश्वरसँग हिँड्ने तपाईँमा साहस हुन्छ। आफ्नो मान्छेहरू आफ्नो घरानातिर जान्छन्, कोसेली लिएर जान्छन्, कतिजनाले मिठाईहरू लिएर जान्छन्, फलफुलहरू लिएर जान्छन् अनि घरभित्र प्रवेश गर्छन् अनि ठुला पाकाहरूको आशिषलाई लिनलाई उनीहरू त्यो घरमा एकैसाथ सङ्गति गर्छन्, समय बिताउँछन् अनि उनीहरूले एकअर्कालाई आशिष दिने काम गर्छन्, धेरै धेरै अरू कुराहरू उनीहरूले गर्ने गर्छन्। तर बाइबलले हामीलाई एफिसी 1:3 पदले के भन्छ भन्दाखेरि चाहिँ तपाईँ नि मैले आशिष पाउनलाई परमेश्वरको अगाडि केही कुरा पनि लिएर आउन जरुरी छैन। परमेश्वरको आशिषको उपलब्धि हासिल गर्नका लागि तपाईँ नि म परमेश्वरको अगाडि तपाईँ नि मेरो योग्यताले, क्षमताले, तपाईँ नि मेरो धर्मले, कर्मले, तपाईँ मेरो योग्यताले, तपाईँ नि मेरो शक्तिले, पैसा रुपियाँले, धनले, कुनै पनि कुराले चाहिँ परमेश्वरको आशिषलाई हामी हासिल गर्न सक्दैनौँ। तपाईँ नि म जब पापी नै थियौँ, परमेश्वरले तपाईँ नि मेरो लागि आशिषको प्रबन्ध गर्नुभएको थियो। त्यसै कारणले एफिसी 1:3 पदले भन्दछ, तिमीहरू चाहिँ आशिष पाउनेवाला छौ, तिम्रो लागि परमेश्वरले आशिष तयारी गर्नेछ, तिम्रो लागि परमेश्वरले आशिष दिनुहुनेछ भनेर एफिसी 1:3 भन्दैन। एफिसी 1:3 भन्दछ, तिमीहरूले अघिबाटै ख्रीष्ट येशूमा तिमीले आशीर्वाद पाइसकेका छौ। अब यो कुरालाई विश्वास गरेर हिँड्ने नहिँड्ने काम तपाईँ नि मेरो हो। पास्टर हो, तपाईँले भन्नुहुन्छ कि ख्रीष्ट येशूमा तपाईँले मलाई आशीर्वाद दिनुभएको छ, म त आशिषित हो भनेर भन्नुहुँदैछ, तर मेरो जीवनलाई हेर्दा, मेरो परिवारलाई हेर्दा त हामी आशिषित लाग्दैनौँ, हामी त आशीर्वादित देख्दैनौँ, खै हाम्रो जीवनमा उन्नति र समृद्धि देख्दैनौँ त। तर बाइबलले तपाईँको शिक्षाले भन्दैछ कि आज हामी ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई आशिषित तुल्याउनु भएको छ। तपाईँले मैले हाम्रो आशिषको दृष्टिकोण चाहिँ शारीरिकतिर हाम्रो मनलाई लगाएका छौँ। परमेश्वरले यो भर्समा चाहिँ तपाईँको शारीरिक उन्नतिको, शारीरिक समृद्धिको, शारीरिक उपलब्धिको कुरा यहाँ गरेकै छैन। तपाईँ नि मैले जहिले पनि हामी जब जब आशिषको कुरा आउँछ, तपाईँ नि मैले जहिले पनि यो कुरालाई सोच्छौँ कि मैले नोकरी पाएको छुइनँ, मेरो आम्दानीको वृद्धि भएको छैन, मैले जति नै कमाए तापनि बाँचेको छैन, मेरो कतिवटा इच्छा र चाहना र योजनाहरू छन्, त्यो कुरा मेरो जीवनमा पुरै भएको छैन। मैले कसरी भन्न सक्छु कि म आत्मामा म कसरी भन्न सक्छु कि परमेश्वरले मलाई आशीर्वाद दिनुभएको छ? खै मेरो जीवनलाई हेर्दा, मेरो परिवारलाई हेर्दा, मेरो छोराछोरीलाई हेर्दा त म आशीर्वादी जस्तो त मलाई लाग्दैन। यो पदले पहिलोचोटि के भन्दछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ ख्रीष्ट येशूमा आशीर्वाद दिनुभएको छ। तपाईँले आफ्नो आशिष चाहिँ आफ्नो आम्दानीमा खोज्दै हुनुहुन्छ, तपाईँले आफ्नो आशिष चाहिँ आँखाले देख्ने कुरामा खोज्दै हुनुहुन्छ, तपाईँले आफ्नो आशिष चाहिँ भौतिक कुरामा खोज्दै हुनुहुन्छ। परमेश्वरले तपाईँले मलाई आशिष त ख्रीष्ट येशूमा दिनुभएको छ। अनि ख्रीष्ट येशूमा कुन कुरामा परमेश्वरले आशिष दिनुभएको छ? बाइबलले भन्दछ आत्मिक दुनियाँमा आशिष दिनुभएको छ। एफिसी यही अध्यायको 1 अध्यायको 17 पद हामी पढौँ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। हामी पैसा कमाउने बुद्धिलाई खोज्दैछौँ, हाम्रो परिवारलाई सम्हाल्ने बुद्धिलाई खोज्दैछौँ, हामी हाम्रो जीवनलाई कसरी धान्ने त्यो कुराको बुद्धि र ज्ञान खोज्दैछौँ। हामी बसेर एकअर्कालाई भन्छौँ, अब मैले के गर्नुपर्ने हो, अब मैले कसरी काम गर्नुपर्ने हो, मेरो पैसा रुपियाँलाई मैले कहाँ लगाउनु पर्ने हो, मैले मेरो ऋणबाट म कसरी मुक्त हुनुपर्ने हो, मेरो यो कामलाई कसरी सफल गराउनु पर्ने हो। हाम्रो मानसिकता, हाम्रो विचार, हाम्रो ध्यान, हाम्रो विचार, हाम्रो चर्चा चाहिँ हाम्रो भौतिक देखिने कुराहरूतिर आँखा लगाएको कारणले गर्दाखेरि त्यही कुराभित्र मात्र हामीले ज्ञान र बुद्धि खोज्दैछौँ। तर बाइबल यहाँ पावलले एफिसीको मण्डलीलाई के भन्दैछ भन्दाखेरि चाहिँ एफिसीको मण्डलीलाई भन्दैछ, तिमीहरूमा त्यो आत्मा आएको होस्, तिमीहरूमा त्यो ज्ञान आएको होस्, तिमीहरूमा त्यो सबै शक्ति आएको होस्, तिमीहरूमा त्यो बुद्धि आएको होस्, वास्तवमा ख्रीष्ट येशूमा चाहिँ तिम्रो लागि के छ? हामीलाई ख्रीष्ट जान्न जरुरी छ। ख्रीष्टले मेरो लागि के गरे त्यो जान्न जरुरी छ। ख्रीष्टले मेरो लागि कसरी मुक्ति र बलिदान दिए भन्ने कुरा जान्न जरुरी छ। परमेश्वर स्वर्गीय र अनन्तताको कुराको विषयमा जान्न जरुरी छ। मेरो पाप र अधर्मलाई कसरी उहाँले क्षमा गर्नुभयो त्यो कुरा जान्न जरुरी छ। मेरो आत्मा परमेश्वरको राज्यमा कसरी जन्मे त्यो कुरा जान्न जरुरी छ। परमेश्वरको वचनले हामीलाई के शिक्षा दिन्छ त्यो कुरा जान्न जरुरी छ। तर आज हामी यो कुराहरूदेखि वञ्चित भएर हामी भौतिक संसारिक कुरातिर हाम्रो ज्ञान र बुद्धिलाई खोजिराखेका छौँ।
संसारको उपलब्धि र हासिल गर्नु हो भने तपाईँ नि मभन्दा पनि ज्ञानी मानिसहरू संसारमा छन्। आज संसारको सबैभन्दा धनी मानिस, हाम्रो देशको सबैभन्दा धनी मानिस क्रिस्चियन छैन। उनीहरूमा बुद्धि छैनन्, उनीहरूमा ज्ञान छैनन्, उनीहरूमा योजनाहरूको पर्याप्त छैनन्, छ, तर उनीहरूमा ख्रिस्टको ज्ञान छैन। आशीर्वाद कुन कुराको लागि आशीर्वाद? हेर्नु, संसारको मानिसहरूले आफ्नो जीवनलाई पवित्रतामा ढाल्नका लागि, निष्कलङ्क हुनका लागि परमेश्वरको सामु आफैलाई निष्कलङ्क गरेर खडा भएर उहाँलाई भेटेर आराधना गर्न, उहाँसित सङ्गति गर्नका लागि भरमग्दुर कोसिस गरिराखेका छन्। तर हामीले कुनै कोसिस बिना नै परमेश्वरले नै आफ्नो बलिदानद्वारा हामीलाई सित्तैमा परमेश्वरको सम्मुख आएर प्रार्थना गरेर सङ्गति गर्ने उपलब्धि र अधिकार हामीलाई दिएको छ, र पनि हामी गर्दैनौँ। तर संसारको मान्छे आफ्नो कोसिसमा, आफ्नो प्रयासमा, पैसा रुपियाँले हुन्छ, तीर्थयात्राले हुन्छ, दान दक्षिणा दिएर हुन्छ, ए कसरी हुन्छ, मैले ईश्वर प्राप्ति गर्न पाए हुन्थ्यो। गुफातिर महिनौ महिनौ गुफामा बसेर ईश्वर खोजिराखेका छन्, पाएका छैनन्। मानिसहरू यति यो जग्गादेखि अर्को जग्गा, अर्को जग्गादेखि अर्को जग्गा, यो जग्गादेखि त्यो जग्गा गरिराखेका छन्, ईश्वर पाएका छैनन्। हामी जहाँ छौँ त्यहीँ परमेश्वरले हामीलाई चुन्नुभयो र परमेश्वरले आफ्नो उहाँका आएर सङ्गति गर्ने बाटो दिनुभयो। तर पनि हामी हाम्रो काममा व्यस्त छौँ, हामी हाम्रो परमेश्वरलाई भेट्ने हामीसित समय छैन। एफिसीको 3, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा हामीलाई आशीर्वाद दिनुभएको छ। म आशिषित छु, ख्रीष्टमा परमेश्वरले मलाई आशिष दिनुभएको छ। ख्रीष्टमा विश्वास गर्दा मेरो अधर्म पाप क्षमा भएको छ। ख्रीष्टमा विश्वास गर्दा पितासित मेरो मिलाप भएको छ। ख्रीष्टमा विश्वास गर्दाखेरि मैले घुँडा टेकेर प्रार्थना गर्दा परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। मेरो योग्यताले होइन, मेरो क्षमताले होइन, मेरो सामर्थ्यले होइन, मेरो शक्तिले होइन, मेरो खोजाइले होइन, मेरो तृष्णाले होइन, परमेश्वरले आफैले मेरो निम्ति प्रबन्ध गर्नु।